नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्छु। साथै भिडियो हेरिसकेपछि भिडियोलाई लाइक गरिदिनु होला, जसले हामीलाई थप हौसला प्राप्त हुन्छ। जिज्ञासाहरू जोड्नुभन्दा अगाडि बजारमा आएका बजारसँग सम्बन्धित जानकारी जोड्छौँ ताकि हामीलाई अन्तिममा निष्कर्षमा पुग्न सहज होस्। शेयर बजारले अब कुन बाटो समाउँछ होला, यी हुन् मुख्य सम्भावना भनेर नेपाली पैसाको यो लेख चाहिँ यो साप्ताहिक विश्लेषण छ, जोड्नु जरुरी जस्तो लाग्यो। पछिल्ला दिनहरूमा शेयर बजारमा सकारात्मक सङ्केतहरू देखिन थालेका छन्। यसअघि 7 दिनको कारोबार लगातार 6 दिन नेप्से सूचक बढ्यो। गत बिहिबार एक दिन मात्र बजार घट्यो। अब पुसमा आइतबार र सोमबार गरी जम्मा 2 दिन मात्र शेयर कारोबार हुन्छ। यी 2 दिन बजार कस्तो रहन्छ भन्ने सबैको चासोको विषय बनेको छ। त्यसो त बिहिबार पनि मसान्तको सावा ब्याज र कर तिर्नका लागि लगानीकर्ताले रकम जोहो गर्न लाग्दा बजारमा सेलिङ प्रेसर बढेको अनुमान गरिएको थियो। अब आइतबारबाट शेयर बिक्री गरेर मसान्तभित्र पैसा खातामा आउन भ्याउँदैन। यसकारण अब क्रमशः सेलिङ प्रेसर घट्दै जाने अनुमान गरिएको छ। तर माग लागेपछि भने बजारमा थप सकारात्मक सङ्केतहरू देखिन सक्ने आशामा लगानीकर्ताहरू बसिरहेका छन्। बैंकहरूले मागका लागि ब्याजदर घटाउने, बढाउने वा स्थिर राख्ने के गर्छन्, यसले पनि बजारमा केही मात्रामा प्रभाव पार्न सक्ने देखिन्छ। त्यसैगरी सूचीकृत कम्पनीहरूको दोस्रो त्रैमासको वित्तीय विवरण पनि आउन थाल्नेछ। यी सबै कुराहरूले पनि बजारको गति र प्रवृत्तिमा प्रत्यक्ष प्रभाव पार्न सक्ने विश्लेषणहरू भइरहेका छन्। यस्तै यसअघि लामो समय बजार साइडवेजमा बसेकाले पनि अब बिस्तारै सकारात्मक गतितिर लाग्छ भन्नेहरू पनि धेरै भेटिन थालेका छन्। तथापि बजारको प्रवृत्तिका बारेमा केवल अनुमान मात्र गर्न सकिन्छ, यही हुन्छ भनेर ठोकुवा गर्न भने सकिँदैन। दोस्रो त्रैमासमा मुनाफा बढेको रिपोर्ट आयो भने यसले शेयर बजारमा सकारात्मक प्रभाव पार्न सक्छ। तर सूचीकृत कम्पनीहरूको मुनाफा बढाएको रिपोर्ट सार्वजनिक गर्न सकेनन् भने त्यसको असर केही दिन पर्न सक्छ। दोस्रो त्रैमासको रिपोर्टबाट वर्षभरिको मुनाफा र आगामी वर्षको लाभांशका बारेमा पनि मोटामोटी अनुमान गर्न सकिने अवस्था हुन्छ। यसकारण पनि रिपोर्टहरू सकारात्मक आएमा त्यसले शेयर बजारमा पनि ग्रिन सिग्नल नै दिन सक्नेछ। यस्तै बजार बढ्दै जान थालेपछि सर्वसाधारण लगानीकर्ताको मनोबल पनि उच्च हुँदै जानेछ। शेयर बजारमा लगानीकर्ताको मनोविज्ञानको ठूलो भूमिका हुन्छ। हामी कहाँ बजार बढ्दा मात्र ठूलो समूहमा लगानीकर्ताको प्रवेश हुने गरेको पाइन्छ, तर घटेका बेलामा भने आम लगानीकर्ताको बजारमा उपस्थिति न्यून रहने गरेको पाइन्छ। यसकारण नेप्से बढ्दै जाँदा कारोबार रकम पनि वृद्धि हुँदै जान सक्यो भने बजार थप बलियो हुनेछ। यसले नेप्से सूचकलाई नयाँ उचाइमा लैजान सहयोग गर्ने जानकारहरू बताउँछन्। त्यसो त हाम्रो शेयर बजार निश्चित समयको चक्रमा चल्ने गरेको पाइन्छ। बजारमा निश्चित अवधिको बुल र बियर साइकल हुने गरेको देखिन्छ। यस आधारमा हेर्दा अब बुल रनकै पालो पनि देखिन्छ। नेप्सेको यसअघि 3 वर्षभन्दा लामो समयको अब बियरिस चक्र पार गरिसकेको छ। यी कुराहरू त हामीले सधैँ रिपिट गरेका छौँ। ब्याङ्कमा तरलता व्याप्त छ। ब्याङ्क एक हिसाबले बुल र बियरको चक्रमा पनि बियरिस चक्र लगभग पुरा भइसकेको अवस्था छ। धेरै कुराहरूले चाहिँ बजार बुलमा जानुपर्छ भन्ने फन्डामेन्टल पक्षहरूले सपोर्ट गरेको देखिन्छ। साताको बजार कस्तो रह्यो त भन्दा नेप्से सूचक 1.89%ले बढेर 2635.09 बिन्दुमा बन्द भएको छ। गत साता सूचक 2586.23 अङ्कमा बन्द भएको थियो। बिहिबार 7 अर्ब 30 करोड रुपियाँ बढीको शेयर कारोबार भयो भने बजार पुँजीकरण 43 खर्ब 70 अर्ब रुपियाँभन्दा बढी कायम भएको छ। दैनिक कारोबार रकमको सन्दर्भमा कुरा गर्दा बिहिबार साताकै उच्च अर्थात् 7 अर्ब 30 करोड रुपियाँभन्दा बढीको शेयर कारोबार भयो भने आइतबार साताकै न्यून अर्थात् 4 अर्ब 46 करोड रुपियाँ बढीको कारोबार भएको छ। यस साता औसतमा दैनिक 6 अर्ब 5 करोड रुपियाँको शेयर कारोबार भएको छ। सूचीकृत समूहको प्रदर्शनको कुरा गर्दा यस साता हाइड्रो पावर समूह सबैभन्दा धेरै 5.57%ले बढेको छ। त्यसपछि होटल्स एन्ड पर्यटन समूह 4.61% र फाइनान्स समूह 4.47%ले बढेको छ। यो साता म्युचुअल फन्ड, ट्रेडिङ र ब्याङ्किङ समूह मात्र घटेका छन्। अरूमा झिनो भए पनि बढोत्तरी देखेको छ। सबैभन्दा बढी हाइड्रो पावर 5.57%ले बढ्यो। त्यसपछि होटल 4.61%ले बढ्यो, फाइनान्स 4.47%ले बढ्यो भने विकास ब्याङ्क 3.77%ले, इन्भेस्टमेन्ट 2.84%ले बढ्यो भने लाइफ इन्सुरेन्स 2.58, माइक्रो फाइनान्स 1.37 र नन लाइफ 1.04%ले, अदर्स त्योभन्दा अरू चाहिँ 1%भन्दा बढीले बढेका छन् र म्युचुअल फन्ड, ट्रेडिङ र ब्याङ्किङमा भने 1%भन्दा कमीको गिरावट देखिन्छ। धेरै कमाउने कम्पनी कुन कुन भयो त यो साता भन्दा न्यादी हाइड्रो पावर सर्वाधिक कमाउने कम्पनी बनेको छ।
39% को बढोत्तरी देखियो। सिन्धु विकास ब्याङ्क दोस्रोमा 35%ले बढेको छ। अप्पर हेवा खोला 23%ले बढ्यो, 23%ले नै आरएफपिएल पनि बढ्यो। ग्रिन डेभलपमेन्ट ब्याङ्क 21%ले बढ्यो, सप्तकोशी 21%ले, एनएसडिएल बढ्यो 20%ले, त्यसरी समृद्धि फाइनेन्स 16%ले बढ्यो, ग्रिन भेन्चर्स बढ्यो 16%ले र अप्पर लोवरे खोला 14%ले बढेर धेरै कमाउने कम्पनी बनेका छन् भने लुजर्सहरूमा सामुदायिक लघुवित्त वित्तीय संस्था 11%ले घटेको छ, उपकार लघुवित्त 10%ले, त्रिशुली जलविद्युत कम्पनी 9%ले, नारायणी डेभलपमेन्ट ब्याङ्क 6%ले, नेपाल फाइनान्स 6%ले घट्यो भने राष्ट्रिय बिमा कम्पनी 5%ले, सपोर्ट लघुवित्त 5%ले घटेको छ, माहुली लघुवित्त 4%ले घटेको छ, जानकी फाइनान्स 4 र आरबिबी म्युचुअल फन्ड पनि 4%ले घटेर लुजर्समा परेका छन्। धेरै कारोबार हुने कम्पनीमा टप 10 हेर्नुहुन्छ भने एनआरएन, सिन्धु, सुपर मादी, त्यसै गरी Janaki finance, Myadi hydro power, Saptakoshi, Sahas Urja limited, PHCL, people's hydro power company limited, synergy power company SPDL, त्यसै गरी नेपाल फाइनान्स परेका छन् भनेर यो चाहिँ साताको विश्लेषण रह्यो है त। अब आजको हप्तासम्म आइपुग्दाखेरि लाभांशको बुक क्लोज हुन बाँकी रहेका धेरै कम्पनी छैनन्, एकाध कम्पनी मात्रै, तीनवटा मात्रै कम्पनी मैले भेटेँ। एउटा छ समता लघुवित्त, यसको जस्ट लाभांश घोषणा भएको छ, 5% बोनस सेयर। अब यो खानको लागि जाने कि नजाने भन्ने सन्दर्भमा हामी हेरौँ है त एकचोटि। अब लाभांशकै लागि कुरा गर्नुहुन्छ भने त अब 5% लाभांश खानको लागि कुनै कम्पनीमा जाने भन्ने त्यस्तो खासै रिफरेन्स बन्दैन। तर यसको एउटा पोजिटिभ पक्ष के छ भन्दा पहिला यसको मूल्य पुगेको थियो 1300को पेरिफेरीमा, योभन्दा अगाडिको स्विङमा। त्यसपछि यसको वित्तीय विवरण खस्किएर आयो, त्यसपछि मूल्य लगातार घटेको घटे भयो है। अहिले पनि हेर्नुहुन्छ भने यसको फन्डामेन्टल अवस्था त्यति राम्रो छैन, इन्भेस्टमेन्टको लागि बन्दैन, माइनसमा छ सबै कुराहरू है। एनपिएल 4.58 छ, इपिएसहरू माइनसमा छ। सो तपाईँले 16.92 लाख किता मात्रै भएको एउटा मात्रै आधार जसले ट्रेडको लागि हामीले चुज गर्न सक्छौँ, 800को नजिक आयो भने ट्रेडको एङ्गलबाट हामी जान सक्छौँ भन्ने मात्रै कुरा रह्यो। फाइनेन्स सेक्टरमा, माइक्रो फाइनेन्स सेक्टरमा राम्रो मुभ आउँदा यसमा तपाईँको ट्रेडरहरू चाहिँ जरुर आउनेछन्, किनभने यसमा अब अहिले चलिरहेको ट्रेन्ड सप्लाई पनि कम छ, 16,92,000 किता मात्रै भएको कारणले ट्रेडरहरूले मन पराउन सक्छन्। अब इन्भेस्टमेन्टकै लागि कुरा गर्नुहुन्छ भने अबको क्वार्टरली रिपोर्ट हेर्नु बढी बुद्धिमानी हुन्छ होला जस्तो देखिन्छ है त। अनि क्वार्टरली रिपोर्ट राम्रो आयो भने मात्रै जाने, वा 800तिर आउँछ भने केही जोखिम हामी जोड्न सक्छौँ भन्ने लाग्यो है त। त्यसपछि अर्को एउटा कम्पनी छ नेस्टो समृद्ध लघुवित्त, त्यसको पनि 14 दशमलव समथिङको लाभांश छ। नेस्टो अहिले 2297मा यसको मूल्य चलिरहेछ, बढ्दो क्रममै छ। 2194तिर जब जब आउँछ किताहरू जोड्दै जानुहोस् र यसले 2340लाई ब्रेकआउट दिन्छ भने यसमा एउटा राम्रो मोमेन्टमको अपेक्षा राख्न सक्छौँ। कम्पनी फन्डामेन्टल्ली पनि राम्रो छ, मूल्य चाहिँ अलिकति बेसी नै हो, तर यो मूल्य यसले डिजर्भ पनि गर्छ। सुनर अर लेटर यसको यात्रा अलिकति माथि 3000-3500सम्म चाहिँ हुनसक्छ, बट टाइम will take, तर स्योर जस्तो चाहिँ छ। समय लाग्ला तर त्यो लेभलको यसले गेन चाहिँ ढिलो चाँडो दिनेछ। 2194 र 2100मा सपोर्ट छ। 2100 भन्दा पनि तल भोल्युम सहित लाग्छ भने चाहिँ स्टप लस हिट हुन्छ। बाई गर्ने जोनमै देख्छु म यसलाई चाहिँ, लाभांश खाने गरी हामी बाई गर्न मिल्छ। अर्को एउटा कम्पनी चाहिँ युएमआरएस भन्ने रहेछ, यसको लाभांशको बुक क्लोज हुन बाँकी, 4% बोनस सेयर छ, धेरै छैन। राम्रो फन्डामेन्टल भएको प्लस सप्लाई कम भएको है, 44,31,000 किता। यस्तै खालको एउटा एनएसडिएल थियो, त्यसमा निकै राम्रो मुभ गइसकेको छ है। पछिल्लो समय फेरि एनएसडिएलमा लगालग राम्रो पर्फर्मेन्स गरेको छ। मैले तपाईँलाई राम्रो फन्डामेन्टल भएको र सप्लाई कम भएकोमा एनएसडिएल र युएमआरएस भनेको थिएँ, त्यसमध्ये एनएसडिएलले निकै राम्रो पर्फर्मेन्स गरिरहेको छ। अब यसको करेक्सन आउँछ भने है, यसमा करेक्सन आउँछ भने फेरि युएमआरएसमा यस्तो चाम आउने सम्भावना प्रबल देखेको छु। त्यसमा यसलाई चाहिँ तपाईँले राम्रो फन्डामेन्टल भएको यो लाभांश खाने गरी पनि हेरिदिँदा राम्रै हुन्छ जस्तो लाग्छ मलाई है। खाँदा पनि केही फरक पर्दैन, 4% छ र यसमा जब जब तपाईँले 650को नियर पाउनुहुन्छ किताहरू जोड्दै जाँदा राम्रो होला। र 450 भन्दा पनि तलतिर भोल्युम सहित क्लोज हुन थाल्छ र बियरिस टाइपको क्यान्डलहरू बन्छ भने स्टप लस गर्ने, अनि नेक्स्ट डे 400 भन्यो भने 650 है, र त्यसपछि नेक्स्ट बाई जोनलाई चाहिँ तपाईँले 600को रूपमा लिन सक्नु, 600लाई अर्को बाई जोनको रूपमा लिन सक्नुहुन्छ। 699 अर्थात् 700 भन्दा माथि विथ भोल्युम क्लोज भयो भने सिधा टार्गेट 800को हुन्छ नजिकको पहिलो है त। ल, यति जानकारी जोडिसकेपछि अब जिज्ञासाहरूतर्फ लागौँ।
नमस्कार गुरु, धन्यवाद हजुरलाई भन्नुहुन्छ वीर रावल सर। आज पनि कमेन्टमा फर्स्ट कमेन्ट आएको छ, यहाँलाई धन्यवाद। नमस्कार सर, हजुरको भिडियोको वेटिङ गरेको अस्तिदेखि बट बल्ल आयो भन्नुहुन्छ, धन्यवाद सर। अब म ठिक हुँदैछु, अब रेगुलर भिडियोहरू आउनेछन्। कमेन्टको लागि, यो प्रेमको लागि सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। आशा लघुवित्त 1077को बाई छ, के गर्ने होला भन्नुहुन्छ। अब एभरेज गर्ने बेला छ सर। यसको चाहिँ इपिएस मात्रै बिग्रेको हो, एनपिएल बिग्रेको होइन है। एनपिएल एकदम वाञ्छित सीमाभित्र छ, इपिएस माइनसमा आएको छ। यो वर्ष लाभांश पनि राम्रै दिएको थियो, 20,53,000 मात्रै किता सप्लाई अथवा सप्लाईको एङ्गलबाट पनि त्यति धेरै सप्लाई होइन र राम्रो करेक्सन भइसकेको छ। यसमा 800 भनेपछि लगभग 200 अङ्कको गिरावट भएको छ। यो 1000 जति पुगेको थियो अथवा समायोजित मूल्य हो यो, समायोजन हुनुभन्दा अगाडि त 1100तिर नै थियो, 800तिर। तपाईँ अब एभरेजतर्फ ध्यान दिनुहोस्। अब यो लेभलमा तपाईँ चाहिँ निराश भएर बेच्ने भन्दा पनि किताहरू जोड्नेतर्फ लाग्नु होला। 750सम्म बढीमा आउला, त्यो लेभलमा आयो भने त मजाले किताहरू जोडेर एभरेज गर्नुहोस्, यसमा तपाईँलाई लस चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। मैले भनिहालेँ कतिपय यस्ता कम्पनीहरू छन् जो थोरै फन्डामेन्टल राम्रो देखिएका छैन यो माइक्रो फाइनेन्स सेक्टरमा। सेक्टर चल्दाखेरि राम्रो मुभ दिनेछ, 200-300 अङ्क सोलिड छ। जस्तो अघि हामीले एउटा क्षमता भेटायौँ, आशा पनि त्यस्तै 20 लाखभन्दा कम सप्लाई भएको कम्पनी यो मूल्यमा त्यति डराउनु पर्छ जस्तो मलाई लाग्दैन। किनभने अहिलेको ट्रेन्ड कस्तो छ भन्दाखेरि जुन सेक्टर चल्छ त्यो सेक्टरको लो क्यापहरू राम्रै चल्छन्, लो क्याप र मिड क्यापसम्म त्यति फियर छैन र त्यति कुरा चाहिँ म भन्न सक्छु है। सानिमा ब्याङ्क 319को बाई छ, घटेको घटे छ, अब के गर्ने होला, बेच्नु पनि सक्दिनँ, थप्नु पनि पैसा सकियो भन्नुहुन्छ। सानिमा ब्याङ्क अब यो बेच्ने मूल्य नै होइन, बेच्नुहोस् त म कसरी भनौँ हजुरलाई, यो लेभलमा आइपुगेको छ। अब सक्नुहुन्छ भने एभरेज गर्ने हो, बढी आउने भनेको 280को लेभलमा आउला, त्यो लेभलमा आयो भने त मजाले किताहरू थपेर किनेर राख्दा हुन्छ। बेच्ने खालको कम्पनी नै होइन, धेरै राम्रो छ यो कम्पनी भन्छु यो रेटमा त है। एमइएचएलको कुरा कतिसम्म सेल गर्दा, यही भिडियोमा मैले एमइएचएलको कुरा गरेको छु, फेरि हजुरले रिपिट गर्नुभयो होइन, सायद भिडियो चाहिँ हजुरले राम्रोसँग सुन्नु भएन कि जस्तो लाग्यो। मैले भनिसकेको छु 500 भन्दा माथि सस्टेन हुन्छ भने होल्ड गरौँ, 500 मुनिको क्लोजिङ आउन थाल्छ भने निस्किने बारेमा सोच्नुपर्ने हुन्छ। बाइचान्स यो कम्पनीले 490 भन्दा पनि तलतिर विथ भोल्युम डाउन हुन थाल्छ भने त तपाईँले लेटेस्ट बाई गरेको लागि स्टप लस नै हिट गर्नुपर्ने हुन्छ। त्यही नै भने मैले रेड क्यान्डल बनेको छ, अलर्ट भने रहनुपर्ने अवस्थामा छौँ हामी। जिआरडिबिएल भन्नुहुन्छ, जिआरडिबिएल हाई रिस्क हाई गेनवाला स्टक हो यो है। जिआरडिबिएलको कुरा गर्दाखेरि 1201मा अब मैले जाने सुझाव दिँदिनँ, डिस्ट्रिब्युसनमा पर्न सक्ने चरम सम्भावना रह्यो यसमा है, डिस्ट्रिब्युसनमा पर्न सकिन्छ। सो तपाईँ चाहिँ अब सेल गर्नेतर्फ नै ध्यान दिने र अलि राम्रो फन्डामेन्टल भएको कम्पनीतर्फ लाग्नु होला ग्रिनबाट भन्ने चाहिँ सुझाव हो मेरो। अब उसो त नबढ्ला भन्न सकिँदैन, टेक्निकल्ली हेर्नुहुन्छ भने जबसम्म यो कम्पनीले 1203 भन्दा माथि नै क्लोजिङ दिन्छ होल्ड गर्ने, त्योभन्दा तल क्लोजिङ दियो भने पुरै सेल आउट गर्ने, not partially. यो कम्पनीमा पार्सियल्ली भन्ने कुरै हुँदैन, पुरै सेल आउट गर्ने, करेक्सन एउटा राम्रो हुन्छ अनि फेरि बल्ल जाने गइहाल्यो भने पनि। पिएमएलआईको कुरा छ, पिएमएलआईले एउटा राम्रो मुभ चाहिँ दियो होइन, पिएमएलआईले एउटा राम्रो मुभ दियो र पछिल्लो समय करेक्सनमा देखिएको छ। एकचोटि पार्सियली भए पनि प्रफिट बुक गर्ने कि अब यसमा पोजिटिभ हुनको लागि यसको क्लोजिङ चाहिँ 500-600 भन्दा माथि भयो भने मात्रै जाने हो, होइन भने करेक्सन कुरेर तपाईँ सपोर्टतिर 570 र यसको चाहिँ 550मा सपोर्टहरू छ, त्यो लेभलमा आइसकेपछि बल्ल नयाँ इन्ट्रीको लागि हेर्नुहोला। सिएफसिएलको कुरा छ, सिएफसिएलमा पनि सामान्य करेक्सन भयो क्यारे होइन, अस्तिको दिनमा 668सम्म पुगेर अबको सपोर्ट 600 हो, त्योभन्दा तल क्लोजिङ हुन थाल्यो भने फेरि यो लेभलमा केही समय साइडवेज बस्न सक्छ। सो अब हामी यसमा इन्ट्रीको लागि के भने सपोर्ट कुर्नु राम्रो हुन्छ 600तिर अथवा सोभन्दा पनि तल एकचोटि यो लगभग 690सम्म के भने चाहिँ 674 भन्दा माथि भोल्युमसहित क्लोज भयो भने जानु राम्रो हुन्छ। यो बिचमा चाहिँ नन ट्रेडिङ जोनमा आइपुगेको छ। यस्तो बेला तपाईँसँग मानौ धेरै किता छ भने इन्ट्राडे हाईमा बेच्ने र लोतिर बसेर किन्ने स्ट्राटेजी पनि लिन सक्नुहुन्छ हजुरले। एएचएलको कुरा छ, एएचएल मैले वाच लिस्टमा राखिदिएको छु हजुरलाई होइन, अस्तिको भिडियोमा मैले भनेको छु एज अ वाच लिस्ट राम्रो मुभ जान सक्छ। अब यो रेसिस्टेन्स 799 800 तोड्यो भने यसमा एउटा राम्रो मुभ त्यो लगभग 880देखि 900 वा 1000सम्मको जान सक्छ। किन यसो भनिरहेको छु भन्दा यो जम्मा 8,40,000 किता सप्लाई भएको लो सप्लाई स्टक हो। यसको एडीमा पनि राम्रो बाई देखिएको थियो है, एडीमा पनि राम्रो बाई लगातार अकुमुलेसन यो लेभलदेखि है, यो लेभलदेखि अकुमुलेसन छ, त्यस कारणले केही मुभ राम्रै हुनसक्छ। अब अथवा भोलिका दिनबाट यो अन्तिम दिनमा अलिकति सेलिङ आएको छ अस्तिको दिनमा होइन, यहाँ हेर्न सक्नुहुन्छ। आज भोलितिर सेलिङ आउन थाल्यो भने चाहिँ अलर्ट हुनु होला, नत्र खातामा हुनेहरूले चाहिँ मस्त होल्ड गर्ने हो। हाई रिस्की ट्रेड पनि हो यसमा। अब हाई रिस्क लिन चाहनेहरूले आजको दिनमा पनि बाई गर्न मिल्छ, त्यस कारणले वाच लिस्टमा राखेको। स्टप लसको कुरा गर्नुहुन्छ भने यदि यो कम्पनीले 750 भन्दा तलतिर विथ भोल्युम क्लोज दिन थाल्यो भने स्टप लस हिट हुन्छ। सर नमस्ते, प्रमोटर सरको लागि सेयरको लागि भन्न खोज्नु होला, भर्न कुन प्रोसेस गर्नुपर्छ, हजुरले जानेको जानकारी सेयर गर्नुहोस् भन्नुहुन्छ। प्रमोटर सेयर कसको, कुन चाहिँ कम्पनीको भन्ने कुरा हो, अब हाइड्रोको हो कि अन्य कम्पनीको हो कि त्यो चाहिँ तपाईँले क्लियर गर्नु पर्यो होइन। हाइड्रो पावरको लागि हो भने त अब हाइड्रोको छुट्टै होला, अनि त्यसपछि अन्य कम्पनीको प्रमोटर सेयरको कुरा छुट्टै हुन्छ। कतिपय कम्पनीहरूले चाहिँ प्रमोटर सेयरको लागि प्रस्ताव नै आह्वान गर्छन् होइन, सूचना जारी गर्छन्, त्यो बेला हामी आफै गएर चाहिँ प्रमोटर सेयर लिन सक्छौँ। अब मैले बुझेको चाहिँ के छ भन्दाखेरि राम्रो राम्रो कम्पनीको प्रमोटर सेयर लिन चाहिँ तपाईँ हामी सर्वसाधारण निकै गाह्रो छ। किन गाह्रो छ भन्दाखेरि राम्रो कम्पनीको प्रमोटर सेयर सकेसम्म उनीहरूले जसले कम्पनीको स्थापित गर्छ उनीहरूले आफू र आफ्ना आफन्तहरूलाई नै बेचेको पाइन्छ। अब खासै राम्रो छैन, प्रतिफलको सुनिश्चितता छैन भने त्यसका धेरै प्रचार प्रसार पनि हुने गरेको, सूचनाहरू बढी आउने गरेको पाइन्छ सर है। त्यस कारण म प्रमोटरमा चाहिँ तपाईँ अलि राम्रोसँग स्टडी गरेर मात्रै हात हाल्नु होला भन्ने सुझाव पेस गरेँ मैले हजुरलाई। बिएनएससीको भनिदिनुहोस्, अहिले किन्न मिल्छ कि मिल्दैन भन्नुहुन्छ। बिएनएससी है, बिएनएससी मिल्छ है, किन्न मिल्छ। 485 भन्दा तल लाग्यो भने स्टप लस हिट हुन्छ। 557 पहिलो टार्गेट, 640 दोस्रो टार्गेट। यसको 40 लाख मात्रै सप्लाई हो र यसको अनलक भइसकेको है, प्रमोटर सेयरको अनलक भइसकेर पनि त्यति नै सप्लाई हो। टिपिसीको किन्दा ठिक होला कि नहोला, कम्पनी कस्तो छ? राम्रै छ कम्पनी टिपिसी, यसको पनि अनलक भइसकेको हो। नेटवर्थ चाहिँ कमजोर छ तर यसको इपिएसहरू राम्रो छ, नेटवर्थ मात्रै कमजोर छ। 40 लाख किट्टा नै यसको पनि सप्लाई हो र यसको अनलक भइसकेको छ है, यसको प्रमोटरको सेयर अनलक भएर बसेको छ। त्यस कारणले यसमा चाहिँ कप एन्ड ह्यान्डल टाइपको प्याटर्न पनि बन्न खोजेको कि जस्तो पनि देखिन्छ। यसको मुभ आउनको लागि 593लाई ब्रेकआउट दिन्छ भने यसले सिधा 700को टार्गेट हिट गर्नेछ र यसमा तपाईँ जानुभयो भने यसको स्टप लस सेट गर्नु होला। 540 भन्दा तल क्लोज दियो भने स्टप लस हिट हुनेछ है। 40 मुनिको क्लोजिङमा तपाईँ अलर्ट हुनुपर्छ। सन्डेमा म एसएफसिएल के गर्दा ठिक होला भन्नुहुन्छ। एसएफसिएलको अब यस्तो छ, अस्ति सेलिङ आएको रहेछ, मैले भनिहालेँ बिहिबारको सेलिङलाई हामी त्यति महत्त्व मान्दैनौँ, किन भन्दाखेरि त्यो अन्तिम दिन थियो जुन दिन बेच्यो भने हामीले यो महिनाभित्र पैसा खातामा आइसक्थ्यो, त्यस कारणले पनि त्यो दिन बढी सेलिङ आएको थियो। जसले लोन मिलान गर्नुपर्ने थियो उनीहरूले पनि बेचे भनेर बुझ्नु पर्यो होइन। अब चाहिँ आजको दिनमा पनि जुन कम्पनीमा सेलिङले निरन्तरता पाउँछ त्यो कम्पनीमा बरु करेक्सनले निरन्तरता पाउने देखिन्छ। अब एसएफसिएलको कुरा गर्दाखेरि तपाईँ के ख्याल गर्नु भने आजको चाहिँ 690 भन्दा तल तल आउन थाल्यो भने एकचोटि सेल आउट गर्दा पनि भयो। यसमा एउटा राम्रो मुभ पनि गएको, 575देखि लगभग लगभग तपाईँको 737 भनेपछि निकै राम्रो मुभ दियो यसले। यस्तो राम्रो प्रफिट भइसक्यो स्टकमा, अब यो लेभलमा किनेकाले प्रफिट बुक गर्छन्, त्यस कारण तपाईँसँग छ फाइदा छ भने एकचोटि बेचेर फेरि वेट गरेर किन्दा पनि भयो होइन। अब मानव यसले 743 भन्दा माथि विथ भोल्युम क्लोज दियो भने फेरि नयाँ मुभको लागि हामी जान सकियो, त्यस कारण इन्टरडे हाईमा आज एकचोटि प्रफिट बुक गर्दा भयो भन्ने सुझाव रह्यो मेरो एसएफसिएलमा। त सिएफसिएलको कुरा भयो, एमएसएलको कुरा भयो, रिडीको कुरा छ है, आरआइडी रिडीको कुरा छ। रिडीमा अलिकति सेलिङ आएको रहेछ अस्तिको दिनमा होइन, तर इन्भर्टेड ह्यामर छ, फर्किन सक्छ। 225तिर आयो भने अलिअलि जोखिम पनि लिन मिल्छ यसमा है। 215बाट 238सम्म जे एउटा सानो मुभ चाहिँ दिएको रहेछ। कम्पनी फन्डामेन्टल त्यस्तो राम्रो त होइन, तर पनि हामी ट्रेडको लागि जान मिल्ने स्टक चाहिँ हो। सप्लाई बेसी छ, 225 मुनि क्लोज दिन थाल्यो भने चाहिँ एकचोटि बेचेर बस्दा भयो, फेरि यहीँ लेभलमा आएर साइडवेज बस्न सक्छ होइन। आजको क्लोजिङ चाहिँ 232 भन्दा माथि हुन्छ भने यसले लगभग लगभग 250को टार्गेट चाहिँ हिट गर्छ है। आजको दिन वेट गरौँ न, राखौँ न भन्न खोजेको। एमएलबिएसएल के गर्ने, 2500को बाई छ। एमएलबिएसएलको लाभांश नआउने भएसँगै अब अलिकति मूल्यमा प्रभाव पर्न सक्छ है। 2331को लेभलमा छ, प्रभाव परेकै हो कि पहिले। फन्डामेन्टल निकै राम्रो, यो वर्ष लाभांश नदिने भएको छ महिला लघुवित्तले। त्यस कारण अब मैले के भन्छु भने 2300 भन्दा माथि एकचोटि बेच्दा राम्रो हुन्छ, बेच्न नसक्दा 2176को सपोर्टमा आउँछ भने किन्नु राम्रो हुन्छ है। किन भन्दाखेरि यो लङ टर्म पनि राम्रो अनि यसको सप्लाई कम छ, 8,70,000 किता छ, त्यस कारणले यसमा चाहिँ तपाईँको मुभ पनि ढिलो चाँडो राम्रै आउँछ, I think so है। यो ओपन सिक्रेट जस्तो रहेछ, यो वर्ष लाभांश दिँदैन भन्ने थाहा भएकै कारणले यो नबढेको हो कि जस्तो लाग्यो मलाई चाहिँ अहिले हेर्दाखेरि है। महिला लघुवित्तको कुरा गर्दा good analysis sir, SCL BSL WCC 1026को छ, एनालाइसिस गरिदिनुहोस् भन्नुहुन्छ। आरम्भ चौतारीको एकदम राम्रो छ अहिलेसम्म है, फर्स्ट क्वार्टर रिपोर्टसम्म फन्डामेन्टल अवस्था निकै राम्रो देखिएको छ। 14,69,000 किता मात्रै सप्लाई भएको र इपिएस 22, वितरण योग्य मुनाफा 22 होइन, यसले 10को वितरण योग्य मुनाफा एनपिएलबाट वाञ्छित सीमाभित्र भएको र यो वर्ष लाभांश दिएन भनेपछि नेक्स्ट इयर राम्रो लाभांश पनि दिन सक्ने कम्पनी। 983मा धेरै नै स्ट्रङ सपोर्ट छ, बेच्ने बेला होइन, कमसेकम पनि 1160 चाहिँ इजिली पुग्ने कम्पनी, एक दुई दिन मुभ दियो भने पनि पुगिहाल्ने कम्पनी हो। त्यस कारण यो लेभलमा किताहरू जोड्नुहोस्, किन्नुहोस्, राख्नुहोस्, होल्ड गर्नुहोस् भन्ने सुझाव हो मेरो त अहिलेको लेभलमा है। तपाईँ होल्ड गर्नुहोस् 1026को। युएनएचपिएलमा अब राम्रो मुभ आउने जस्तो छ, 320को ब्रेकआउट दिन्छ कि भन्नुहुन्छ। यसले धेरैचोटि त्यो लेभलमा हिट गरेको छ कि अहिले चाहिँ अलिकति अलिकति भोल्युमसहित पढेको छ, हेरौँ है यसपटक यसले यो ब्रेकआउट दिन्छ कि 311 320लाई ब्रेकआउट 338सम्मको टार्गेट चाहिँ हामी राख्न सक्छौँ पहिलो। त्यसलाई ब्रेकआउट दिन्छ भने झनै राम्रो मुभ आउँछ है यसमा। फेरि त्यो ब्रेकआउट पछि लगभग 400 जतिको चाहिँ मुभ जान सक्छ, 365 हुँदै 400सम्मको। यसको किन त्यो भनिरहेको छु भन्दा यसको सप्लाई खासै धेरै छैन नि त, 75 लाख किता मात्रै हो। त्यस कारणले 297मा यो कम्पनीमा मुभ देखिएको छ भने होल्ड गर्नुहोस् होइन। अब फेरि पनि यो कम्पनीले 285 मुनि क्लोजिङ दिन थाल्यो भने चाहिँ अलर्ट हुनुपर्छ, भोल्युम चाहिँ बढेको कारणले यसबाट केही राम्रो हुन्छ कि भन्ने एक्सपेक्टेसन छ मेरो है। मैले अस्तिको दिनमा वाच लिस्टमा पनि राखेको थिएँ, स्टिल वाचमै छ यो, स्टिल वाच लिस्टमा राख्न मिल्छ यसलाई। मैले एमकेजेसी, जिएलबिएसएल, एलआइसिएन र टिएसएल किनेको 3 दिन भयो गुरु, प्लिज रेस्पोन्ड भन्नुहुन्छ। एमकेजेसी ठिक छ, सप्लाई कम भएको छ है, लकिङ खुलेको भए पनि सप्लाई कम भएको कम्पनी हो, 37 लाख किता हो। एडीमा बाई नै देखिएको छ, सो होल्ड गर्नुहोस् अहिलेलाई। र यसको टार्गेट चाहिँ तपाईँले 640को पहिलो राख्नु होला है। त्यसको लागि चाहिँ 590मा थोरै रेसिस्टेन्स छ, त्यसलाई ब्रेक दियो भने 640 चाहिँ पुग्छ यो कम्पनी। जिएलबिएसएल पनि यसको लाभांश त खै गाह्रै छ, कहिले दिएकै इतिहास देखिएन। यसरी गुराँस भन्नुभएको चाहिँ मैले त ग्रामीण जस्तो माने, तर अलिकति डिस्ट्रिब्युसन छ प्याटर्नमा है, डिस्ट्रिब्युसन देखिएको कम्पनीमा अलर्ट हुनुपर्छ। अब यही लेभलबाट फर्किनु पर्ने हो, 2297बाट तलतिर विथ भोल्युम लाग्न थाल्यो भने एकचोटि स्टप लस गर्नु होला। यसले लोवर हाई फर्मेसन गर्यो, ट्रेन्ड कमजोर भएको छ भनेर बुझ्नु होला होइन। डिस्ट्रिब्युसन चलिरहेछ अहिले एडीबाट हेर्दाखेरि। अब योभन्दा तल 2288 भन्दा पनि तल आज क्लोजिङ हुने खालको सिनारियो देख्नु भने निस्किनु होला र नयाँ इन्ट्रीको लागि 1997 है त। एलआइसिएनको कुरा छ, टिएसएचएल एलआइसिएनको कुरा गर्दाखेरि 1118 यो सपोर्ट लेभल हो है। 1095मा सपोर्ट छ, यहाँ डिस्ट्रिब्युसन देखिएको छ, दुई पटक गरेर माथि लाँदै डिस्ट्रिब्युट गर्दै गरेको देखिएको छ। मैले यसमा नजाउँ भनेको थिएँ पहिलेदेखि, माथि पुगिसकेपछि मैले यसमा खासै जाने सुझाव दिएन। अब यसमा नयाँ इन्ट्रीको लागि त 1161 भन्दा माथि भोल्युमसहित क्लोज नहुँदासम्म नगएको राम्रो। अझै पनि मैले त यसमा निस्किएर बरु अलि सस्तो खालको राम्रोमा जाँदा राम्रो होला कि भन्ने लाग्छ है। अब यो लेभलभन्दा तल चाहिँ लाग्यो भने तपाईँ अलर्ट हुनुहोला भन्ने सुझाव चाहिँ रहन्छ एलआइसिएनको कुरा गर्दा। टिएसएचएल भन्नुभएको छ, टिएसएचएल थ्री स्टार हाइड्रो पावरको कुरा छ, 7,39,000 किता, थोरै किता सप्लाई भएको, 2026मा लकिङ खुल्ने, 863मा छ यसको मूल्य, सपोर्ट नै हो एक हिसाबले भन्ने भने होइन। तपाईँले यसलाई चाहिँ 844 863मा छ, त्योभन्दा तल भनौँ न, अस्ति बनेको लोभन्दा तल क्लोजिङ हुन्छ भने एकचोटि बेच्नुपर्छ यसमा। र यसको मुभ आउनको लागि अस्तिको क्लोजिङभन्दा माथि बोलिङ्गरको ब्यान्डको माथिसम्म सस्टेन हुन्जेलसम्म आशावादी बन्नु पर्यो। लगभग 860सम्म हामी होपफुल हो, त्योभन्दा तल क्लोजिङ दिन थाल्यो भने यसको मोमेन्टम चाहिँ अलिक प्यासिभ टाइपको बन्न सक्छ, त्यो कुरामा अलर्ट हुनु होला है। एमकेजिसीले राइट सेयर अनाउन्स गरिसकेको हो कि पाइपलाइनमा हो, बाई गरेको टार्गेट एनालाइसिस गरिदिनुहोस् भन्नुहुन्छ।
मलुङखोला हाइड्रो पावरको 560मा छ, यसको किता 37 लाख, यसको छ र छैन होला सर, हेरौँ त। यसको राइट सेयरको प्रसङ्ग भयो जस्तो लागेको छैन मलाई। कुनै कुनै बेला लाभांश पनि दिएको रहेछ, यसको छैन सर। यसको चाहिँ एमकेजेसीको राइट सेयरको प्रसङ्ग मैले भेटिनँ। सप्लाई कम भएको छ, ढिलो चाँडो नआउला भन्न चाहिँ सकिँदैन, त्यही हो। एकचोटि बोनस सेयर दिएको रहेछ 79.80मा 2%ले है। विद्युत उत्पादन सुरु गरिसकेको कम्पनी रहेछ भनेर बुझौँ यसलाई। कम्पनी ठिकै राम्रै छ, प्रमोटरको लक खुलिसकेको भएको हुनाले अलिकति अब डिस्ट्रिब्युसनमा परिन्छ कि कहिलेकाहीँ भन्ने खतरा चाहिँ रहन्छ जहिले पनि है। अहिले चाहिँ बाई नै देखिएको छ, छ भने होल्ड गर्नुहोस्, राम्रै होला यसमा। Everest bank limited, RLFL, CHL, PPCL, Urja, UMHL, NRM analysis target हेरिदिनुहोस् भन्नुहुन्छ। कति धेरैमा एकैचोटि ट्रेड गर्नुहुन्छ हजुरले होइन? एभरेस्ट ब्याङ्क इन्भेस्टमेन्टको लागि हो, मजाले राख्नुहोस्। अब यो बेलामा बेच्ने कुरै भएन, करेक्सनमा छ एभरेस्ट ब्याङ्क लिमिटेड 593मा छ। तपाईँले फेरि पनि यो कम्पनीले 568 70तिर आउँछ भने थप्नुलाई एडीबाट बाई सुरु भएको देखिएको छ। एभरेस्ट ब्याङ्क राम्रै हुन्छ है, सो होल्ड गर्नुहोस् यसलाई। त्यसपछि अर्को आरएलएफएल भन्नुहुन्छ। आरएलएफएलको कुरा गर्दा आरएलएफएलको अब यो यदि बाइचान्स यसले 593भन्दा तल क्लोजिङ दिन थाल्यो भने चाहिँ सेल आउट गर्दा हुन्छ। अनि सिएचएलको कुरा छ, अहिले बाई गर्न मिल्ने अवस्था देखिन्छ सिएचएलमा भने। सिएचएलको कुरा छ, सप्लाई कम भएकोमा राइट सेयर आउँदै गरेको कम्पनी 421मा छ, 410तिर आयो भने किनिहाल्न मिल्छ है। पहिलो रेसिस्टेन्स यसले त्यो डबल टप लगाएको ठाउँ 438-40को लेभल ब्रेकआउट दिन्छ भने नयाँ हाई, त्यो लेभल ब्रेकआउट पछि जान पनि मिल्यो हजुर चाहिँ, नत्र यो सपोर्टलाई आधार मानेर 408तिर आउँछ भने बाई गर्न मिल्यो है। पिपिसिएलको कुरा छ, पिपिसिएलको कुरा गर्दा पिपिसिएल पनि 290मा छ। जबसम्म 286भन्दा माथि सस्टेन हुनेसम्म होल्ड गर्नु, त्योभन्दा तल लाग्यो भने सेल आउट गर्दा हुन्छ है। ऊर्जाको कुरा छ, ऊर्जा बाई गर्ने लेभलमा छ है। ऊर्जा चाहिँ यो लाइनमा हामीले बाई गर्न मिल्छ। तपाईँले यो सपोर्टलाई 230को सपोर्टलाई आधार मानेर बाई गर्न मिल्छ र टार्गेट 263 पहिलो बन्छ। इएमएचएल पनि बाई गर्न मिल्छ है। इएमएचएल पनि यो लेभलमा किताहरू जोड्न मिल्छ। 337को लेभलमा छ। कम्पनी फन्डामेन्टल पनि ठिकै र राम्रै खालको देखिन्छ। 1 करोड 23 लाख किता हो। 329 मुनि क्लोजिङ हुने खालको देख्नुभयो भने बरु एकचोटि सेल आउट गर्नुपर्छ र यसको फेरि अर्को सपोर्ट 310 बन्न जान्छ है। त्यसपछि तपाईँको सिकेएचएलको स्टप लस कतिमा राख्ने भन्नुहुन्छ। चिर्कुवा खोला सिकेएचएलको स्टप लसको कुरा गर्दा यही हो स्टप लस पोइन्ट, 800 भन्दा तल क्लोजिङ दिन्छ भने स्टप लस हिट हुन्छ, एकदम क्लियर छ यसमा है। वरुण सेल टार्गेट कति भन्नुहुन्छ, पुरानो लेटेस्ट हाई त कमसेकम राख्नु पर्यो होइन। वरुण चाहिँ मैले वाचमा राखेको छु, अहिले तपाईँलाई वाचेसमा राखिदिएको छु। तपाईँको टार्गेट कमसेकम पनि 468 राख्नु होला। एडीमा राम्रो अकुमुलेसन भएको हुनाले अब यसमा एउटा मुभको अपेक्षा मैले राखेको छु वरुणमा है। त्यसै नबिल ब्याङ्क सेल या होल्ड भन्नुहुन्छ, 520को छ भन्नुहुन्छ। नबिल अब यो मर्जरका कुराहरू के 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 हल्ला आएको हुनाले अब मूल्य बढ्न सकेको छैन भनौँ अथवा घटिरहेको अवस्था छ, भोल्युम चाहिँ डाउन भइरहेछ होइन। 477। अब अहिले चाहिँ नयाँ इन्ट्रीको लागि त मैले ब्याङ्क भनेकै छैन होइन। ब्याङ्कमा चाहिँ अहिले हामी सेकेन्ड क्वार्टर रिपोर्ट कुर्छौँ अनि बल्ल इन्ट्री गर्ने प्लान गर्दा राम्रो हुन्छ। सपोर्ट चाहिँ तपाईँको 480मा चाहिँ यसको राम्रो सपोर्ट चाहिँ छ है। सेल या बाई के भनौँ हजुरलाई, मैले किन्नुहोस् बेच्नुहोस् त भन्न मिल्दैन, तर पनि अब ट्रेड गर्ने पैसा यता फसिरहेको छ भने निकालेर ट्रेन्ड चलेकोमा जान पनि सकियो। इन्भेस्टमेन्टको लागि हो भने चाहिँ अब यस्तो सस्तोमा कसरी बेच्नुहोस् भनौँ होइन। ग्लोबल आइमको बोनसको लागि ट्याक्स तिर्नुपर्ने हो र सर भन्नुहुन्छ। सायद क्यास डिभिडेन्ड दिएको छैन नि पर्यो है। जिबिआइएमए यसको के थियो, बोनस सेयर थियो कि क्यास थियो अरे? अहिले 5.5% बोनस भनेपछि सायद पर्छ है, यसको ट्याक्स तिर्नुपर्छ। यसको त 81 80 81मा 5% बोनस सेयर भनेपछि यसको क्यास सायद हामीले ट्याक्स तिर्नुपर्छ। यसको बारेमा म बुझेर हजुरलाई ट्याक्स दिने प्रक्रियासहित बताउँछु। दुई चारवटा कम्पनीको साथीहरूले भन्नुभएको छ, म चाहिँ भिडियो मार्फत जानकारी गराउनेछु, तरिका पनि बताउनेछु भन्न खोजेको। भगवती र भिएलयुसिएलको टार्गेट मेन बाई जोन भन्नुहुन्छ। भिएलयुसिएल भगवती भिजनको कुरा गर्दा 688मा छ, थोरै डिस्ट्रिब्युसन हुनु खोजेको कि जस्तो देखियो। 673 माथि सस्टेन हुन्जेलसम्म होल्ड गर्नु, त्योभन्दा तल लाग्यो भने फेरि तपाईँले एकचोटि 637मा किन्न पाउनुहुन्छ। अनि 723 पहिलो टार्गेट, 760 र 800 हुँदै 800सम्मको टार्गेट यसमा सेट गर्न सक्नुहुन्छ हजुरले भिएलयुसिएलमा है त। त्यसपछि बिजिडब्ल्युटी भगवतीले यो ब्रेकआउट दिनु पर्यो है। 1047 ब्रेकआउट दिन्छ भने यसमा एउटा राम्रो मुभ जान्छ, त्यो भनेको लगभग लगभग तपाईँको 1200सम्मको हुनसक्छ है त, 1200सम्मको हुनसक्छ। र यसमा स्टप लस पनि तपाईँले राख्नुपर्छ। बाई चान्स यो कम्पनीले 988 मुनि क्लोज दियो भने स्टप लस हिट हुन्छ है त। अझ त्योभन्दा माथि नै रहेछ, 1017 भन्दा तल क्लोज दियो भने तपाईँ निस्किनु भयो हुन्छ। अहिले चाहिँ मोमेन्टम पोजिटिभ छ यसमा। माउन्टेन एनर्जी अलिक फन्डामेन्टली राम्रो, तर सप्लाई अलिकति बेसी छ, हरेक वर्ष राम्रो लाभांश दिन्छ। 620मा छ, सकेसम्म 600 भन्दा तल वा 600तिर कित्ताहरू जोड्दै जानुहोस्। लङ टर्म इन्भेस्टमेन्टको लागि पनि यो कम्पनी राम्रो छ भन्न अतिशयोक्ति हुँदैन। सर हजुरको यो चाहिँ यो एचआइडिसिएल बाई गरियो, हल्का डब्लुएससी 235 छ, अझै हाफभन्दा बढी पैसा छ, के अझै थप्न भन्नुभएको छ? एचआइडिसिएल बिस्तारै बढ्छ सर यो है, सप्लाई एकदम धेरै छ। 200 अहिले नथप्नुहोस्, थपिहाल्नु भयो भने पनि 226तिर थप्नु होला आयो भने है, नत्र यसमा त्यति छिटो मुभ जाँदैन नि त। अब पहिलो टार्गेट यसमा तपाईँले राख्नु होला 274को। त्यसै गरी बिएचडिसी 686को बाई छ भन्नुभएको छ। बिएचडिसी बिन्दावासिनी हाइड्रो पावर सेल आएको छ अन्तिम दिनमा 700बाट, एकचोटि प्रफिट बुक गर्दा पनि भयो यसमा है। हुन त अन्तिम दिनको सेलिङलाई त्यति महत्त्व दिएको छैन मैले, फन्डामेन्टल राम्रो मध्येको, तर यसको लकिङ पिरियड नजिक आउँदैछ है। यसको यता हेर्नुहोस् त, 25को 7 महिना 17 तारिकमा अनलक हुने हो, अलर्ट त रहनुपर्छ। अनि यदि यो कम्पनीले आज पनि रेड क्यान्डल बनाउँछ भने लास्टतिर घटेरै बन्द हुन थाल्यो भने सेल आउट गरेर बस्नु होला एकचोटि। अस्तिको क्लोजिङभन्दा माथितिर रह्यो अथवा ग्रिन क्यान्डल बन्न थाल्यो भने 712 भन्दा माथितिर क्लोजिङ दिने खालको देख्नुभयो भने होल्ड गर्नुहोस्। अब आज पनि 712 भन्दा तल तल नै बस्न थाल्यो भने चाहिँ अन्तिमतिर बेचेर निस्किँदा हुन्छ। एमएचसिएलको कुरा छ, मैलुङ खोला एमएचसिएल कुन यो मलुङ हाइड्रो पावर रहेछ, 27 लाख किता भएको 549मा छ। फन्डामेन्टली ठिकै देखिन्छ। स्टप लस यसको चाहिँ 543को स्टप लस हुन्छ, अहिले होल्ड गर्नुहोस्। र टार्गेट चाहिँ यसको 592 पहिलो हुन्छ, त्यसपछि नयाँ हाईको एक्सपेक्टेसन हामी गर्न सक्छौँ है। आजको दिन चाहिँ अब योभन्दा तल 545 भन्दा तलतिर क्लोज हुन थाल्यो भने निस्किने, नत्र होल्ड गर्ने यसमा। धेरै दिनपछि हजुरको स्वर सुन्न पाइयो, खुसी लाग्यो सर भन्नुहुन्छ, धन्यवाद सर। 1650को डब्लुएससिसी भएको जेबिएलबीलाई के गर्ने भन्नुहुन्छ। यसको बोनस खाँदा सायद तपाईँको तल आएको छ होइन। अनि 1357 र 1314को सपोर्टहरूमा आउँछ भने थप्नुहोस्, किन्नुहोस्, राख्नुहोस्, पोजिसनल बन्नुहोस्, यसमा फरक पर्दैन, राम्रै हुन्छ। जेएफएल सर, जेएफएल भन्नुहुन्छ। जेएफएल अलिकति अपरेटरहरू भएको स्टक है, डिस्ट्रिब्युसनमा पर्न सकिन्छ, अलर्ट हुनुहोला। खासै अस्ति बढ्दाखेरि पनि मुभ दिएको छैन, डिस्ट्रिब्युसन हुन खोजेको देखेको छ, नजानुहोस् तत्काललाई भन्ने सुझाव रह्यो। एनजिपिएलको राइट सेयर बारेमा भनिदिनुहोस् भन्नुहुन्छ। भइसकेको हो नि सर, यसको प्राइस एडजस्टमेन्ट भइसकेको हो है यो एनजिपिएलको। युपिसिएल भन्नुभएको छ, युपिसिएल 284मा छ, यसो बढ्ला जस्तो गऱ्यो फेरि घटेको छ होइन। 293 323सम्मको टार्गेट राख्नुहोस् न यसलाई है।
यो त फन्डामेन्टल राम्रो छ, हेर्नुहोस् त, त्यो इपिएसहरू सबै राम्रो छ। किता अलिकति बढी छ, 2 करोड 28 लाख किता, अलिक बढी किता छ यसमा। युएनएचपिएल हेरिदिनुहोस् भन्नुहुन्छ, भइसक्यो यसको। पिएमएचपिएल किन बढ्दैन भन्नुहुन्छ, बढ्न त बढ्यो क्यारे पछिल्लो समय अलिकति होइन। पिएमएचपिएल अब यसको किता नै धेरै छ, किता धेरै भएकोमा मुभ पनि छैन खासै, त्यो भएर नबढेको होला। 1 करोड 10 लाख किता हो। यसको टार्गेट 315 पहिलो, बढेन भन्ने भने 260मा किन्नेलाई अलिअलि फाइदा भइसक्यो होइन, 40-50 अङ्कको। अब फेरि पनि यो कम्पनी 280 भन्दा तल क्लोज हुन्छ भने स्टप लस हुन्छ, अथवा बेचेर फेरि 260तिर किन्ने प्लानिङ गर्नुपर्छ। अहिलेलाई ठिकै छ, पोजिटिभ छ। टार्गेट पहिलो 315, दोस्रो चाहिँ 340 जतिको राख्न सकियो। हाइड्रोमा लकिङ खुलेर आजकल सेलिङ आउँदैन, उल्टै पोजिटिभ सर्किटलाई हान्छ भन्नुहुन्छ। त्यो यस्तो छ सर, खुलेकै दिनसम्म एकदम धेरै घटेर निकै तल आइसकेको अवस्था छ भने हो, अपरेटर छन् भने हो, नत्र भने त्यस्तो एकदम रेयर हुन्छ सर, रेयर हुन्छ। हेर्नुहोस्, एउटा स्टकमा भएको थियो, त्यो मलाई याद छ, एमबिजेसी चाहिँ प्रायः के भयो, लकिङ खुलेपछि बढ्न थालेको थियो कि, लकिङ खुल्नुभन्दा तल एकदम तल तल आयो, त्यसपछि जब अनलक भयो त्यसपछि बढ्न थाल्यो। यो चाहिँ एकदम के भन्ने अपवाद नै भएको थियो कि, अरू सबै घट्छन्, यो चाहिँ बढेको हो, यति मलाई याद छ। अरूको चाहिँ मैले त्यस्तो देखाएको छैन। कहिलेकाहीँ त अपवाद जेमा पनि हुन्छ होइन। एलबिबिएल 1145को बाई छ भन्नुहुन्छ। एलबिबिएल सायद मिस्टेक लेख्नुभयो कि सर, एलबिबिएल त होइन होला, अब तपाईँले कुन चाहिँ भन्न खोज्नुभएको हो। एलबिबिएल त अब 400-500मा चलिरहेछ होइन। एलबिबिएल त 400, यसको सपोर्ट चाहिँ तपाईँले 455 र 442मा छ, यतातिर आयो भने किन्न मिल्छ है एलबिबिएल चाहिँ। तपाईँले यही सोध्नुभएको हो भने मिड क्यापमा राम्रो फन्डामेन्टल भएको स्टक हो यो। हेर्नुहोस्, फन्डामेन्टल सबभन्दा राम्रो भएको भन्दा पनि हुन्छ विकास ब्याङ्कमा अहिलेको अवस्थामा चाहिँ। र यति नै गरेँ आजलाई। तपाईँको जिज्ञासाहरू 8:52 भइसकेको छ, टाइम पनि घर्किसकेको छ। अब एज अ होल मार्केटकै थोरै प्राविधिक विश्लेषणको पाटो पनि हेरौँ। उसो त हामीले अन्तिम दिनको मार्केट अपडेटमा यसको अपडेट गराएका छौँ। अब के गर्ने भन्ने सन्दर्भमा चाहिँ पछिल्लो समय एउटा ट्रेन्ड रिभर्सल भएको थियो, तपाईँलाई यादै छ होइन, यो एउटा ट्रेन्ड रिभर्स भएको थियो। त्यसपछि बजारमा एउटा पोजिटिभ सेन्टिमेन्ट क्रिएट भएको छ भनेका छौँ। र अब हामी नयाँ इन्ट्री गर्दाखेरि कहाँनिर स्टपलस राख्ने भने बजारले 2600 भन्दा तलतिर क्लोजिङ दिन्छ विथ भोल्युम भने हामी स्टपलस हिट हुन्छ लेटेस्ट बाई गरेकोमा, फेरि नयाँ लो बन्ने सम्भावना रहन्छ। त्यो कुरा एकदम ख्याल गर्नु पर्यो। 2600 भन्दा माथि बजार सस्टेन हुन्जेलसम्म एकदम आशावादी। अन्तिम दिनको कारोबारमा जुन एउटा सेलिङ आएको छ त्यो चाहिँ त्यसको स्पष्ट कारण छ है। अन्तिम 25 गते जुन बिहिबार भनौँ न जुन सेलिङ आएको छ त्यसमा स्पष्ट कारण छ, त्यस कारण त्यो कारोबारलाई मात्रै आधार मानेर आज हामीले सबै डिसिजन लिन मिल्ने अवस्थामा छैनौँ। आजको दिन चाहिँ एकदम वेट एन्ड सीमा बस्नुपर्ने अवस्था देखिन्छ। खास बजारले गर्न खोजेको के हो, मोमेन्टम कता जान खोजिरहेको छ भन्ने सन्दर्भमा चाहिँ। सो अब बेचेर आफ्नो हिसाब मिलानको लागि, पुस मसान्तरको हिसाब मिलानको लागि खातामा पैसा आउँदैन। त्यसकारण अब यो बजारमा यो खालको एउटा भनौँ न राम्रो मोमेन्टम आउन नसक्नुको पछाडि पुस मसान्तरको असर थियो भने अब बिस्तारै बजारले चाहिँ आजबाट लय समाउनुपर्छ है। अन्य कारण पनि छन् भने भन्न सकिँदैन। अब अलिकति पोलिटिकल कारण पनि फेरि मिसिन आएको छ, थोरै अनस्टेबिलिटीका कुराहरू छन्, तर त्यसले पनि बजारलाई प्रभाव त पार्छ, पारिहाल्ने तरिकाले अनस्टेबल भएको पनि छैन। सो अब यही नै हो, हामीले बाई त स्टिल गर्न मिल्छ, चलिरहेको ट्रेन्ड चलिरहेको सेक्टरमा हामी ट्रेड लिन सक्छौँ विथ स्टपलस। ब्याङ्क तथा वित्तीय संस्थाको रिपोर्ट यो माघको पहिलो हप्ताभित्र आउँछ, त्यसपछि बजारलाई अलिकति असर गर्न सक्छ। राम्रो रिपोर्ट आयो भने बजारले एउटा रफ्तार लिएला, अलि सोचे जस्तो रिपोर्ट आएन भने फेरि त्यसले चाहिँ एउटा साइडवेजमा बसाल्ला अथवा अलिकति फेरि फल गराउला। त्यसकारण पनि एग्रेसिभ भइहाल्नु मिल्ने अवस्था पनि हामी छैनौँ। पहिलो हप्ता फेरि कुर्नुपर्ने अवस्थामा छ। माघको दोस्रो हप्ताबाट बजारको एउटा आफ्नै लय बन्नेछ, त्यो कुरा चाहिँ लगभग लगभग ढुक्क जस्तो छ। ब्याङ्कहरू किन्दै हुनुहुन्छ भने अब सेकेन्ड क्वार्टरको रिपोर्ट चाहिँ कुरेर मात्रै कुन ब्याङ्कको राम्रो रिपोर्ट आउँछ त्यतातिर नजर लगाउने गरी हामी जान मिल्छ। अब रिपोर्ट राम्रो आउँदैन भन्ने व्यापक हल्ला छ अहिले बजारमा, त्यसले गर्दाखेरि पनि ब्याङ्कहरू घटिरहेछन्। त्यो हल्लामा के कति सत्यता छ एक हप्ताभित्र क्लियर होला है त। अब अहिले आजको दिनमा के गर्ने भन्ने सन्दर्भमा जान मिल्यो। पहिलो कुरा त 2640 भन्दा तल नक्लोज हुनुपर्ने होइन, क्लोज नहुनुपर्ने भइ नै हाल्यो। 2640 भन्दा माथि आज बजारले क्लोज दिन्छ भने बजार एकदम पोजिटिभ हुनेछ।
है। तर फेरि पनि 2640 भन्दा मुनि मुनि अथवा भनौँ अस्तिको क्लोजिङ 2635 छ, योभन्दा तल तल क्लोजिङ हुन थाल्यो भने हामी अन्तिम आशा गर्ने लेभल भन्दा भनौँ न उम्मिदको लेभल 26 हो, 2600 हो, त्यसलाई पनि ब्रेकडाउन दिन्छ भने फेरि फेरि सेन्टिमेन्ट बिग्रिन्छ एकचोटि। तर मलाई के लाग्छ भने त्यो स्थिति आउँदैन, बजारको यात्रा माथितिर हुनेछ। ट्रेन्ड चेन्ज भइसकेको छ, जुन एउटा high lower low lower high lower low lower high lower low, त्यसपछि यहाँ हायर हाई बनेको छ, हायर लो बनाउन आएको छ बजारले। अब हायर हाई बनोस् भन्ने शुभेच्छा पनि राखौँ र त्यो सम्भाव्यता अधिक मैले देखेको छु। यति भने र आजको बसाइबाट ओझेल परेँ। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।